टोटल भ्यालु थाहा छैन। हामी हेर्नुहोस् त, पर्सेन्टेजको भ्यालु देखेरै यसले चाहिँ बढी सङ्ख्या रिप्रेजेन्ट गरेको छ भनेर भन्न सकिँदो रहेछ त? सकिँदो रहेछ। भनेपछि यो केसमा एबाट 80% पास भए, बीबाट 50% पास भए, कुनबाट बढी भन्यो भने हामी डिटरमाइन गर्न सक्दैनौँ। टोटल सङ्ख्या नदिएको अवस्थामा हामी के गर्न सक्दैनौँ त? कुनबाट बढी पास भए होइन, त्यो सङ्ख्या चाहिँ हामी डिटरमाइन गर्न सक्दैनौँ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कुन कन्टेक्स्टको लागि यो पर्सेन्टेज निकाल्दै हुनुहुन्छ भन्ने कुरा एकदमै के हुन्छ त? महत्त्वपूर्ण हुन्छ। अब पर्सेन्टेजमा तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा सिकाउनु है, एकदमै महत्त्वपूर्ण कुरा हो यो, ध्यान दिएर हेर्नुहोस् है सबै साथीहरू। मानौ ए भन्ने एउटा सङ्ख्या छ जसको भ्यालु 20 हो, मानौ बी भन्ने अर्को सङ्ख्या छ जसको भ्यालु 40 हो। त अब तपाईँ के निकाल्दै हुनुहुन्छ, केही क्वेसनहरूको उत्तर भन्दै हुनुहुन्छ है त। ए भन्दा बी कति पर्सेन्ट बढी, ए भन्दा बी कति प्रतिशत बढी है त। ए भन्दा बी कति प्रतिशत बढी भन्दा यसको उत्तर के हुन्छ? एउटा यसको उत्तर दिनु पर्यो। दोस्रो भनेको बी भन्दा ए, बी भन्दा ए कति प्रतिशत कम, बी भन्दा ए कति प्रतिशत कम, यसको उत्तर दिनुहुन्छ है। थ्रीमा के को उत्तर दिनुहुन्छ तपाईँले भन्दाखेरि ए बी को कति प्रतिशत हो, ए बी को के हो त कति पर्सेन्ट हो, यसको उत्तर दिनुहुन्छ है। अनि अर्को तपाईँले के को उत्तर दिनुहुन्छ भन्दाखेरि बी ए को के हो त कति प्रतिशत हो, बी ए को कति प्रतिशत हो। ल यति कुराको उत्तर तपाईँले मलाई दिनुपर्छ है, यति कुराको उत्तर दिनुपर्छ। ल अब बिना कन्फ्युजन कसरी चाहिँ यी प्रश्नहरू सल्भ गर्ने त, यो क्वेसनले केलाई चाहिँ केसँग कम्पेयर गर भनेको हो त भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँलाई पर्सेन्टेज चेन्ज रिलेटेड क्वेसनहरूमा जस्तो डाटा इन्टरप्रिटेसनहरूतिर सोद्धा अथवा जहाँसुकै पर्सेन्टेज चेन्ज रिलेटेड क्वेसन सोद्धा तपाईँलाई अलिकति के हुन्छ त सजिलो हुन्छ। र पर्सेन्टेजमा तपाईँले एकदमै बुझ्नुपर्ने कुरा के हुन्छ भने यहाँ ध्यान दिएर हेर्नुहोस् है। जसलाई तुलना गर्ने हो, हेर्नुहोस् त, जसलाई तुलना गर्ने हो त्यो जहिले पनि के हुन्छ, माथि हुन्छ, ठिक छ। जोसँग तुलना गर्ने हो त्यो जहिले पनि के हुन्छ, जोसँग तुलना गर्ने त्यो जहिले पनि तल हुन्छ। इन्टु के हो भन्नुहोस् त, 100% हो कि होइन? इन्टु के हो त 100% हो है त। पर्सेन्टेज चेन्जको लागि कसलाई कम्पेयर गर्ने हो त्यो जहिले पनि माथि हुनुपर्छ, कोसँग कम्पेयर गर्ने हो त्यो जहिले पनि बेसमा डेनोमिनेटरमा हुनुपर्छ, ठिक छ। इन्टु के गर्ने, 100% गर्ने। ल अब हेर्नुहोस् है त, यहाँ ध्यान दिएर हेर्नुहोस् ल, ए भन्दा बी कति पर्सेन्ट बढी, हेर्नुहोस् त, ए भन्दा बी कति बढी त 20 बढी। 20 बढी के भन्दा साथीहरू, 20 बढी के भन्दा ए भन्दा, त्यही भएर तल यो कम्पेयर केसँग गर्नु पर्यो त 20सँग गर्नु पर्यो। 20 का मुनि 20 इन्टु के त 100% गर्नुभयो भने 20 20 काट्यो, एन्सर के आयो त तपाईँको 100% आयो, ठिक छ। ध्यान दिनु होला, कम्पेयर गर्दा नि यो दुईटाको बिच के हुन्छ, उल्टो रिलेसन हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, यो दुईटाको बिच उल्टो रिलेसन भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, ए भन्दा बी कति पर्सेन्ट बढी, ए भन्दा बी 20 बढी, बढी त जहिले पनि के भन्दा हुने हो, कमवाला भ्यालु भन्दा बढी हुने हो नि त। त्यही भएर यो बढीवाला भ्यालुको तुलना के त कमवाला भ्यालुसँग हुन्छ। त्यही भएर 20 का मुनि कमवाला भ्यालु त के हो, 20 इन्टु 100%, त्यही भएर 100 भयो। अब हेर्नुहोस् त, त्यसै गरी बी भन्दा ए कति पर्सेन्ट कम, हेर्नुहोस् त, बी भन्दा ए कति कम, 20 कम। 20 कम के भन्दा त भन्दाखेरि बी भन्दा, त्यही भएर तुलना बीसँग गर्नु पर्यो। 20 का मुनि 40 इन्टु 100%, 20 का मुनि कति 40 भनेको 1 का मुनि 2 इन्टु 100 भनेको के आयो त 50% आयो। ध्यान दिनुहोस्, बी भन्दा ए कति पर्सेन्ट कम, हेर्नुहोस् त, बी भन्दा ए 20 कम, 20 कम कम जहिले पनि के भन्दा हुन्छ, बढीवाला भ्यालु भन्दा कम हुन्छ होइन, कम त जहिले पनि बढीवाला भ्यालु भन्दा, भनेपछि यो कमवाला भ्यालुलाई के गर्नु पर्यो, बढीवाला भ्यालु ठुलो भ्यालुसँग कम्पेयर गर्नु पर्यो। त्यही भएर 20 का मुनि 40 इन्टु 100% गरेर 50% भयो। त्यसै गरी हेर्नुहोस्, ए बी को कति पर्सेन्ट हो भन्दाखेरि ए, हेर्नुहोस् त, ए को बी को भन्दाखेरि ए को भ्यालुलाई बी को भ्यालुसँग तुलना गर्नु पर्यो, इन्टु के त 100%। यति गर्दाखेरि 20 दुना 40 कति आयो त, यहाँ पनि 50% आयो कि आएन? आयो। बिए को कति पर्सेन्ट हो भन्दाखेरि बीलाई तुलना गर्नु पर्यो, कोसँग, एसँग। 40 का मुनि 20 इन्टु के त 100% गर्दाखेरि कति भयो, 20 दुना 40, 2 इन्टु 100 भनेको के आयो त 200।
पर्सेन्ट आयो कि आएन भन्नुहोस् त। अब यसलाई म एकचोटि फेरि भन्छु, तर फेरि भन्दा अब यसलाई कसरी सजिलो बनाउने त्यो कुरा अझै क्यालकुलेसन चाहिँ के त कम गराउने त्यो टेक्निक सिकाउँछु। जस्तो हेर्नुहोस् त, यहाँ आखिर यो 20 20 त काटिएरै जाने हो नि त होइन, 20 20 त काटिएरै जाने हो, इन्टु 100% गर्ने हो नि त। भनेपछि अब यसको एन्सर 100 50 50 200 आएको छ है। के हो त 100 अनि 50 50 200 आएको छ। अब कसरी सजिलो हुन्छ त अझै क्यालकुलेसनमा त्यो कुरा निकाल्छौँ है। यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नु है सबैले हेर्नु। अब हेर्नुहोस् त, जस्तो ए र बी को 20 र 40 छ, सुरुमै के गरिदिने, रेसियो बनाइदिनु है त, रेसियो बनाइदिनु। ए is to be भन्दै गर्दा तपाईँको 20 is to 40 भयो, 20 is to 40 भयो है। 0 0 काटिदिनुहोस्, 2 is to 4 भनेको 1 is to के भयो त 2 भयो। यदि तपाईँलाई पर्सेन्टेज अथवा पर्सेन्टेज चेन्ज निकाल्नु छ भने सुरुमै तपाईँले के गरिदिन सक्नुहुन्छ त, भ्यालुलाई सानो बनाएर रेसियो लिने, रेसियो लिएर भ्यालुलाई के त सानो बनाएर काम गर्न सक्नुहुन्छ। जस्तो अब हेर्नुहोस् त, यो 1 भयो, यो 2 भयो। अब 1 भन्दा 2 कति पर्सेन्ट बढ्यो हेर्नुहोस् त, 1 भन्दा 2 कति बढ्यो, ए यो ए हो, यो बी हो नि त होइन। 1 भन्दा 2 कति बढ्यो, 1 बढी, 1 बढी के भन्दा एकै भन्दा हो नि त, इन्टु 100% होइन। बढी त जहिले पनि के हुन्छ, कमवाला भ्यालु भन्दा बढी हुने हो नि त। 1 र 2 मध्ये कम के हो, 1 होइन। 1 भन्दा 2 1 बढी, कति बढी, 1 बढी। बढी त जहिले पनि के हुन्छ, कमवाला भ्यालु भन्दा बढी हुन्छ नि त। यो दुईटामा कमवाला भ्यालु त 1 छ, उल्टो रिलेसन हुन्छ भन्नुको मतलब माथि बढी भयो कमवाला भ्यालुसँग कम्पेयर हुन्छ, माथि कम छ भने तल के त बढीवाला भ्यालुसँग कम्पेयर हुन्छ भनेको। र यो 100% आयो कि आएन भन्नुहोस् त। क्यालकुलेसन अझै सजिलो बनाउन हामी रेसियो लिएर गर्छौँ है त, पर्सेन्टेज चेन्ज निकाल्दा। अब हेर्नुहोस् त, बी भन्दा ए कति पर्सेन्ट कम, हेर्नुहोस् त, बी भन्दा ए कति कम छ, 1 कम छ। कम जहिले पनि के भन्दा बढीवाला भ्यालु भन्दा, त्यही भएर 1 का मुनि 2 इन्टु के गर्नुभयो त, अब तपाईँले 100% गर्नुभयो, 1 का मुनि 2 इन्टु 100% भनेको तपाईँको कति आयो त, 50% आयो। कति आयो, 50% आयो। फेरि एबी को कति पर्सेन्ट हो हेर्नुहोस् त, एबी को कति पर्सेन्ट हो, 1 कतिको 2 को कति पर्सेन्ट हो भन्दा 1 का मुनि 2 इन्टु के भयो त 100%, 1 का मुनि 2 इन्टु 100% भनेको पनि तपाईँको के भयो त 50% हो। ठिक छ। अब बिए को कति पर्सेन्ट हो भन्दाखेरि बीलाई तुलना गर्नु पर्यो कोसँग, एसँग। 2 का मुनि 1 इन्टु के त 100% गर्नुभयो भने अब के आयो हेर्नुहोस् त, अघिको भ्यालु भन्दा कुनै चेन्ज छ त, हामीले रेसियो लिएर गऱ्यो भने आखिर हेर्नुहोस् त यो भ्यालु त के हुन्छ, काटिएरै जाने हो नि त होइन। यहाँ र यहाँ भएको भ्यालु त तल माथि त के हुन्छ, काटिएरै जान्छ। त्यही भएर पर्सेन्टेज अथवा पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो भने ठुलो भ्यालुहरू गिभन छ भने त्यसलाई रेसियो लिने, रेसियो लिएर काटकुट पारेर सानो भ्यालु बनाएर हिसाब गर्नुभयो भने तपाईँहरूलाई एकदमै के हुन्छ त साथीहरू, सजिलो हुन्छ। यहाँसम्म बुझ्नुभयो? अब त छिटो यो नबुझिकन पर्सेन्टेज बुझिँदैन है, यति कुरा त बुझ्नै पर्छ। त्यसो भने अब एउटा क्वेसन दिन्छु है त, अहिले केही सुरु गरेको छैन मैले, यही बेसिक कन्सेप्टको आधारमा एउटा क्वेसन दिन्छु, त्यो क्वेसनको तपाईँहरूले मलाई एन्सर गर्नुपर्छ है। ल यो दुईटाको उत्तर साथीहरूले मलाई के त कमेन्ट बक्समा लेख्नु होला है। एउटा पाइपलाई दुई टुक्रामा काटियो, लामो टुक्राको लम्बाइ कुल लम्बाइको 80% छ, त्यसो भने लामो टुक्रा छोटो टुक्रा भन्दा कति प्रतिशत लामो छ एक। दोस्रो प्रश्न, छोटो टुक्रा लामो भन्दा कति प्रतिशत छोटो छ। ल यो दुईवटाको चाहिँ तपाईँहरूले मलाई के गर्नु पर्यो त एन्सर भन्नु पर्यो है त। यो दुईवटाको प्रश्नको चाहिँ तपाईँहरूले मलाई एन्सर कमेन्ट बक्समा गर्नु पर्यो। ल हेर्नुहोस्, कुरा बुझ्नुहोस् है, यहाँ एकदमै कुरा बुझ्नुहोस्, मेन भनेको कुरा बुझ्नामा छ। हेर्नुहोस्, अब एउटा यो पाइप हो, यसलाई दुई टुक्रामा काटियो, लामो टुक्राको लम्बाइ के छ 80% छ। टोटल लम्बाइ त के भयो हाम्रो 100% भयो। टोटल लम्बाइ 100% हो भने लामो टुक्राको लम्बाइ 80% को 100 को 80 त 80 नै भइहाल्छ। अब बाँकी रहेको 20 के भयो त छोटो टुक्राको लम्बाइ भयो कि भएन? मान्छे अब हेर्नु, हामी रेसियो लिइहालौँ है, लामो टुक्रा र के त छोटो टुक्राको अब लम्बाइको रेसियो लिनुभयो भने लामो टुक्रा 80 हो भने छोटो टुक्रा कति हो 20 हो। रेसियो लिँदाखेरि अब हेर्नुहोस् त 20 एकान 20, 20 चौको 80 भनेपछि के भयो त 4 र 1 आयो। लामो टुक्राको लम्बाइ 4 भाग हो भने छोटोको लम्बाइ कति हो त 1 भाग हो। ल हेर्नुहोस्, लामो टुक्रा छोटो टुक्रा भन्दा कति पर्सेन्ट लामो? ल हेर्नुहोस् त, लामो टुक्रा छोटो टुक्रा भन्दा कति लामो? 3 लामो। छोटो 1 छ, लामोको लम्बाइ 4 छ भने छोटो भन्दा लामो त 3 भाग लामो छ। 3 भाग लामो के भन्दा लामो जहिले पनि छोटो भन्दा हुन्छ, त्यही भएर छोटोवाला भ्यालु त कति छ 1 छ। 3 का मुनि 1 इन्टु 100% गर्दा हाम्रो के भयो त साथीहरू 300 के भयो पर्सेन्ट भयो। ठिक छ। त्यसै गरी हेर्नुहोस्, छोटो टुक्रा लामो टुक्रा भन्दा कति पर्सेन्ट छोटो? हेर्नुहोस् त, 1 4 भन्दा कति छोटो? 3 छोटो। छोटो जहिले पनि के भन्दा लामो टुक्रा भन्दा हुन्छ, त्यही भएर तल 4 आयो। 3 का मुनि 4 इन्टु के त 100%। यति गर्दाखेरि कति आयो त? 4ले कति पटक गयो त? 25 पटक गयो। 3 इन्टु 25 भनेको के आयो त? 75% आयो। ल, सबैको एन्सर यो आएको थियो भन्नुहोस् त, यो आएको थियो कि थिएन? यो बुझ्नु जरुरी छ है। पर्सेन्टेज अथवा पर्सेन्टेज चेन्ज निकाल्दा मैले कुनलाई कुनसँग कम्पेयर गर्नुपर्छ भन्ने कुरा निकाल्न जान्नु पर्यो है। कुनसँग कम्पेयर गर्ने डेनोमिनेटरको भ्यालुको आधारमा पर्सेन्टेजको भ्यालु हाम्रो जहिले पनि चेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले के लामो भन्नु भने हेर्नुहोस् त, कति लामो भन्नु भने लामोवाला भ्यालुलाई छोटोसँग कम्पेयर गर्ने है। अनि कति पर्सेन्ट छोटो भन्नु भने छोटोवाला भ्यालुलाई के गर्ने? लामोसँग के गर्ने त? कम्पेयर गर्ने। ठिक छ। यहाँ हेर्नुहोस्, कुल लम्बाइ 100% हो भने लामो टुक्रा त यसको 80% भनेको 100 मध्ये 80 त लामो भइहाल्यो भने छोटो भनेको के? 100 माइनस 80 20 भयो। लामो 80 भए छोटो 20, रेसियो बनाउँदा 20 एकान 20, 20 चौको 80 हो। अब हेर्नुहोस्, लामो टुक्रा छोटो टुक्रा भन्दा कति पर्सेन्ट लामो? हेर्नुहोस् त, 4 1 भन्दा कति लामो? 3 लामो। 3 लामो के भन्दा 1 भन्दा, त्यही भएर 3 का पनि 1 इन्टु 100% गरेर 300% भयो। ठिक छ। छोटो टुक्रा लामो टुक्रा भन्दा कति पर्सेन्ट छोटो? 1 4 भन्दा 3 छोटो। छोटो त जहिले पनि के हुन्छ? लामोवाला भ्यालु भन्दा छोटो हुन्छ, त्यही भएर तल 3 का पनि 4 इन्टु 100% गरेर यसरी के आएको छ? 75% आएको। ठिक छ। यो नबुझिकन पर्सेन्टेज बुझिँदैन र अफिसर तयारी गर्ने साथीहरू हुनुहुन्छ भने डाटा इन्टरप्रिटेसन भनेको स्योर सर्ट क्वेसन हो। त्यसमा यो पर्सेन्टेज चेन्ज निकाल्नमै के त कन्फ्युजन छ भने त्यो कुरा पनि बुझिँदैन है। र यति कुरामा हामी क्लियर छौँ। ल, अर्को कन्सेप्ट हेरौँ, अब अर्को कन्सेप्ट सिकौँ है त। कुनै सङ्ख्या तपाईँको एक्स छ, कुनै सङ्ख्या एक्स छ, कुनै सङ्ख्या एक्स छ, यसमा तपाईँले 10% बढाउनु भयो, यसमा तपाईँले 10% बढाउनु भयो भने अब बढेपछि नयाँ सङ्ख्या कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, एक्समा तपाईँले एक्सको के गर्नु पर्यो त? एक्समा तपाईँले एक्सको के त 10% जोड्नु पर्यो नयाँ सङ्ख्याको लागि होइन। भनेपछि एक्स प्लस के भयो त? एक्स इन्टु के भयो? 10 का मुनि के भयो त? 100 भयो कि भएन? एक्स साझा लिनुभयो भने 1 प्लस 10 का मुनि 100, 100 एलसिएम लिनुभयो भने 100 प्लस 10 भनेको 110 बाई 100। 100 मध्ये 110 छ भनेपछि एक्सकै के भयो त? 110% भयो कि भएन भन्नुहोस् त? एक्सकै के भयो? 110% भयो कि भएन? हेर्नुहोस्, अब के बुझ्नुहोस् भने हेर्नुहोस् त, एक्समा 10% बढाउँदाखेरि अब जुन नयाँ सङ्ख्या आउँछ त्यो के हुन्छ? एक्स इन्टु 110% सँग के हुन्छ? बराबर हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो अब भने हरेक सङ्ख्या आफैमा 100% हुन्छ। के हुन्छ अरे साथीहरू? हरेक नम्बर आफैमा के हुन्छ? 100% हुन्छ। हरेक नम्बर आफैमा 100% हुन्छ। अब त्यसलाई 10%ले बढाउनु भयो भने कति भयो? त्यही सङ्ख्याको 110% बराबर भएन? एक्स इन्टु 110% बराबर भनेर यसरी भन्न सक्छौँ। ल मलाई भन्नुहोस् त, यदि एक्सलाई 20%ले बढाउनु भयो भने बढाइसकेपछि एक्स इन्टु कति पर्सेन्ट हुन्छ? त्यो पर्सेन्टेजको भ्यालु मात्रै लेख्नुहोस्। एक्सलाई 20%ले बढाइसकेपछि के हुन्छ? एक्स इन्टु 120% हुन्छ। भेरी गुड, ठिक छ। एक्सलाई 30%ले बढाउनु भयो भने अब के हुन्छ भन्नुहोस् त? नयाँ सङ्ख्या कति हुन्छ? नयाँ सङ्ख्या एक्स इन्टु कति हुन्छ? 100 कति पर्सेन्ट? 30% बराबर हुन्छ। भेरी गुड। जहिले पनि सङ्ख्यालाई बढाउनै पर्छ भन्ने त छैन है, सङ्ख्यालाई घटाएको पनि हुनसक्छ। घटाएको अवस्थामा के हुन्छ हेर्नुहोस् त, घटाएको अवस्थामा के हुन्छ भन्दाखेरि माइनस गर्नु पर्यो 100बाट। जस्तो कुनै सङ्ख्या एक्स छ, यसमा 5% घटाउनु भयो भने अब नयाँ सङ्ख्या कति हुन्छ? एक्स इन्टु कति पर्सेन्टसँग बराबर हुन्छ भन्नुहोस् त? एक्स इन्टु 95% सँग बराबर हुन्छ, 100बाट घटाउने हो नि त। त्यसै गरी एक्सलाई 15%ले घटाउनु भयो भने अब नयाँ सङ्ख्या कति हुन्छ? एक्स इन्टु कति पर्सेन्ट हुन्छ? 100बाट 15 घटाइदिने, एक्स इन्टु के हुन्छ त? 85% बराबर हुन्छ। ल यो कुरा पनि बुझ्नु भएको छ। यो अर्को महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा थियो, यो कुरा बुझ्नु भएको छ। यो कुरा पनि बुझ्नु भएको छ भने अब तपाईँले यसमा के बुझ्नु पर्यो त अर्को भन्नुहुन्छ भने जस्तो हेर्नुहोस् त, 100 थियो, कुनै सामानको मूल्य 100 थियो, बढेर के भयो? 120 भयो सिजनमा। अक्सिजनमा 100को हेर्नुहोस् त, 100को सामान अब तपाईँले के गर्नुभयो त? 80मा के गरिदिनु भयो त? बिक्री गरिदिनु भयो। सिजनमा 100को सामान 120मा बिक्री गर्नुभयो। ल अब तपाईँले कति बढीमा बिक्री गर्नुभयो त? किनेको भन्दा कति बढीमा बिक्री गर्नुभयो भन्दा किनेको भन्दा 20 बढीमा बिक्री गर्नुभयो। तर 20 त के भन्दा बढी हो? 100 भन्दा बढी हो नि त। 20 का मुनि 100 इन्टु 100% त आखिर के हुन्छ? 20% नै हुन्छ नि।
त्यही भएर कम्पेयर गर्नुपर्ने भ्यालु 100 भयो भने त सिधै पर्सेन्टेज भइहाल्छ, हामी बुझ्छौँ है। त्यही भएर 100 भन्दा 120 कति बढी? 20 बढी। 20 बढी के भन्दा? 100 भन्दा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। त्यही भएर यसको एन्सर के भयो त? 20% भयो। त्यसै गरी हेर्नुहोस् त, यहाँ 100को सामान 80मा बिक्री भयो, वास्तविक मूल्यभन्दा कति कम भयो? 20 कम भयो। 20 कम के भन्दा हो त? 100 भन्दा हो नि त। त्यही भएर पर्सेन्टेज निकाल्नु पर्यो भने हामी के भन्छौँ? 20% चाहिँ यो केसमा कम भन्न सक्छौँ भने यो केसमा 20% बढी भन्न सक्छौँ। अरू नाफा नोक्सानको कन्सेप्ट पनि यही हो, पर्सेन्टेजकै एप्लिकेसन हो। किनेको भन्दा बढीमा बेच्यो भने नाफा हुन्छ, किनेको भन्दा कममा बेच्यो भने घाटा अथवा नोक्सान हुन्छ। ठिक छ साथीहरू, यो बुझ्नु भएको छ भन्नुहोस् त, यतिसम्म क्लियर छ? अब पर्सेन्टेजलाई फ्र्याक्सनमा कसरी लाने, फ्र्याक्सनलाई पर्सेन्टेजमा कसरी लाने भन्ने कुरा पनि सिकिहालौँ है त। ल, पर्सेन्टेज टु फ्र्याक्सन, एउटा पर्सेन्टेजलाई फ्र्याक्सनमा कसरी लाने भन्ने कुरा पनि सिकौँ। अनि अर्को के त, फ्र्याक्सनलाई पर्सेन्टेजमा लाने कुरा पनि के हो त्यो पनि सिकौँ। फ्र्याक्सन टु पर्सेन्टेज ल्याउन पनि सिकौँ। ल हेर्नुहोस्, 25% भन्यो भने यसको भ्यालु फ्र्याक्सनमा कति हो भन्दा तपाईँले 25 पाउनु भएछ, कति 100मा भनेको हो नि त। भनेपछि पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो भने के गर्ने? 100ले भाग गर्ने। 25 एकाम 25, 25 चौको के भयो त? 100 भयो। ल अब मानौ 30%लाई फ्र्याक्सनमा लानु पर्यो भने तपाईँले के बुझ्नुहुन्छ? तपाईँले 30 नम्बर ल्याउनु भएछ कतिमा? 100मा भन्ने बुझ्नुहुन्छ। पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो, 100ले भाग गर्ने, 0 0 काटियो, 3 का मुनि के भयो त? 10 भयो। ठिक छ। पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो भने के गर्ने? डिभाइडेड बाई 100 गर्ने। के गर्ने त? डिभाइड बाई 100 गर्ने। के गर्ने? डिभाइड बाई 100। 100ले के गरिदिने त? 100ले के गरिदिने? डिभाइड गरिदिने। अब फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पर्यो। जस्तो हेर्नुहोस् त, 1/3लाई पर्सेन्टेजमा लानु पर्यो भने उल्टो काम भयो, 100%ले के गर्ने? मल्टिप्लाई गरिदिने है। 100%ले मल्टिप्लाई गर्नु 3 3 9, 1 बाँकी 10, 3 3 9, 1 का मुनि 3, 33 1 का मुनि 3% अथवा हामी यसलाई के भन्छौँ? 33 पोइन्ट के त 33% भनेर भन्छौँ। के भन्छौँ? 33.33। भनेपछि ध्यान दिएर हेर्नुहोस् त, यहाँ ध्यान दिएर हेर्नुहोस् त, 1/3 यो फ्र्याक्सनको इक्विभ्यालेन्ट पर्सेन्टेज कति हुन्छ? 33.33% हुन्छ। ठिक छ। यसको इक्विभ्यालेन्ट पर्सेन्टेज यो ख्याल गर्नु होला है, 1/3 फ्र्याक्सनको इक्विभ्यालेन्ट पर्सेन्टेज 33 1 का मुनि 3% अथवा 33.33% हुन्छ। अथवा 33.33%लाई फ्र्याक्सनमा लानु पर्यो भने यसको उल्टो हुने भयो, के हुने भयो? 1/3 हुने भयो। त्यसो भने 2/3 हेर्नुहोस् त, 2/3 छ। यो 2/3लाई अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो 2/3लाई पर्सेन्टेजमा लानु पर्यो भने इन्टु 100% गर्ने। अब 100/3 को 2 टाइम्स हो, 100/3 भनेको त 33.33, यसको डबल 66.66 अथवा यो भनेको 66 2 बाई के हुन्छ? 3% हुन्छ। 100 दुना 200लाई 3ले भाग गर्नुभयो भने 66, 2 का मुनि 3% अथवा यो भनेको 66.6666 हुन्छ। त्यसलाई राउन्ड अफ गर्ने हो भने हामी करिब करिब 66.67% भनेर लेख्न सक्छौँ। भनेपछि 2/3 यो फ्र्याक्सनको इक्विभ्यालेन्ट पर्सेन्टेज भन्दा 66.67 हो भने 66.67%को इक्विभ्यालेन्ट फ्र्याक्सन भन्दाखेरि 2/3 हो, 2/3 हो। ठिक छ। अहिलेसम्म एउटै क्वेसन गराएको छुइनँ। बेसिक कन्सेप्ट त मैले करिब करिब तपाईँको आधी घन्टाभन्दा बढी त कन्सेप्टै मात्रै कुरा गरिरहेको छु है। बल्ल म क्वेसनमा लान्छु। सुरुमै क्वेसनमा लग्यो भने धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, अलमल्ल पर्नुहुन्छ। त्यही भएर बेसिक जति सबै बुझेर हामी क्वेसनमा गयौँ भने हामीलाई सजिलो पर्छ। ल अब बेसिक पार्ट एकदमै पर्सेन्टेजका बेसिक कुराहरू मैले गरेँ। अब हामी क्वेसन गर्न सुरु गर्छौँ है त। अब हामी के गर्छौँ? क्वेसन गर्न सुरु गर्छौँ। ल टाइप वाइज केही क्वेसनहरू छुट्याइदिएको छु। ल हेर्नुहोस् त, नलिफिकेसन। अब यसमा कस्तो क्वेसन हुन्छ भन्दाखेरि यस्तो हेर्नुहोस् त, धीरजको तलब 20%ले वृद्धि भयो, तलब पुरानै अवस्थामा लैजान कति प्रतिशत घटाउनु पर्दछ भनेर भनेको छ है। ल के के अर्को एउटा कन्सेप्ट पनि यसमा भन्नै छ, ल अर्को एउटा कन्सेप्ट पनि तपाईँहरूलाई सिकाउनै छ। जस्तो हेर्नुहोस् त, कुनै पनि सङ्ख्याको 10% निकाल्नु पर्यो। ल हेर्नुहोस् त, मानौ 100को के निकाल्नु पर्यो? 10% निकाल्नु पर्यो। 10% भनेको त 10 का मुनि 100 हो, 0 0 काटिन्छ, 1 का मुनि 10 भयो नि त। 10% भनेको 1 का मुनि 10 हो। त्यसो भने कुनै पनि सङ्ख्याको 10% निकाल्नु भनेको त्यसलाई के गर्नु हो त? 10ले भाग गर्नु जस्तै हो। भनेपछि कुनै पनि सङ्ख्याको 10% निकाल्नु पर्यो भने 10% भनेको त 1 का मुनि 10 हो भने अन्तिमबाट एउटा 0 उडाइदिनुहोस्, के भयो त? भ्यालु 10 डाइरेक्ट लेख्न सकिन्छ है।
त्यसै गरी 500 को 10% कति भन्यो भने हेर्नुहोस् त, 500 को 10% कति भन्यो भने के गर्ने? अन्तिमबाट एउटा जिरो उडाइदिने, के हुन्छ? 50 हुन्छ। किनभने 10% भनेको एकाउन्न 10 हो। तर जहिले पनि पछाडिपट्टि जिरो भएको सङ्ख्या त आउँदैन। जस्तो अब आयो 600 के त 33, 635 को के त 10% भन्यो भने के गर्नु पर्यो? यसलाई 10ले भाग गर्नु पर्यो। 10ले भाग गर्यो भने के हुन्छ? अन्तिमबाट एक स्थान छोडेर के लाग्छ त? दशमलव लाग्छ कि लाग्दैन? 63 पोइन्ट के हुन्छ त? 5 हुन्छ। अब 20% निकाल्नु पर्यो भने 10% निकालेर डबल गरिदिने। 20% भनेको त 10% को डबल हो, एन्ड सो अन। ठिक छ। अब चाहिँ हामी क्वेसन सुरु गर्छौँ। ल, बेसिक कुरा सक्यो, अब क्वेसन हेर्नुहोस् त। धीरजको तलब 20%ले वृद्धि भयो, तलब पुरानै अवस्थामा लैजान कति प्रतिशत घटाउनुपर्छ? ध्यान दिएर हेर्नु होला है, एकदमै के त ध्यान दिए। 10ले डिभाइड गर्ने, 10% निकाल्ने भनेको 10ले डिभाइड गर्ने होइन। 10% भनेको 10का मुनि 100, 0 0 काट्यो 1का मुनि 10 भएन। त्यही भएर 10% निकाल्ने भनेको गिभन सङ्ख्यालाई के गर्ने हो त? 10ले के गर्ने हो त? डिभाइड गर्ने हो भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। के गर्ने हो? गिभन सङ्ख्यालाई 10ले डिभाइड गर्ने हो भनेर बुझ्नु पर्यो। ल, अब हेर्नुहोस्, धीरजको तलब 20%ले वृद्धि भयो भन्नुको मतलब सुरुमा तलब कति थियो थाहा छैन भने यसलाई हामी के भन्नु त? 100 भन्यौँ है। सुरुमा तलब कति थियो? 100 थियो है, 100 थियो, 100 मान्यो। कति जति पनि हुनसक्छ त्यो भ्यालुलाई हामीले 100 मान्यौँ, किन? क्यालकुलेसन गर्न सजिलो हुन्छ। अब 100को पर्सेन्टेज निकाल्नु पर्यो भने त 100को 10% भने 10 हो, 100को 20% भने 20 हो, 100को 30% भन्यो भने 30 हो। त्यही भएर मैले सुरुको तलब 100 माने। अब मलाई भन्नुहोस्, 20%ले बढ्यो भने कति हुन्छ? अब 100बाट 20%ले बढ्यो भने कति हुन्छ त? 100 कति हुन्छ? 20 हुन्छ है। 100बाट 20%ले बढ्यो भने के हुन्छ? 120 हुन्छ। ल, अब के गरिदिने? रेसियो लिइदिने। रेसियो लिनुभयो भने यो जिरो यो जिरो खतम, 2ले 5 पटक काट्यो, 2ले के काट्यो त? 6 पटक काट्यो, भनेपछि रेसियो 5:6 भयो। अब हेर्नुहोस्, तलब पुरानै अवस्थामा लैजान कति प्रतिशत घटाउनुपर्छ हेर्नुहोस्। पहिला तलब 5 थियो भने बढेर अब कति भयो त? 6 भयो है। पहिला तलब 5 थियो भने बढेर 6 भयो। 6लाई 5 नै बनाउनु छ भने कति घटाउनु पर्यो? 1 घटाउनु पर्यो। घटाउने त जहिले पनि ठुलोवाला भ्यालुबाट हो, त्यही भएर 1का मुनि 6 भयो इन्टु 100%। यो भनेको 50का मुनि 3 भयो। 50का मुनि 3 भनेको 3ले 16 पटक काट्यो होइन, 16 2का मुनि 3 भनेको पोइन्ट के भयो त? 67% भयो। भनेपछि तपाईँको एन्सर के हुन्छ? 16.67% हुन्छ। केही घोक्नु पर्दैन। R by 100 plus minus R into 100 भनेर नि घोक्नु भएको होला, त्यो घोक्न जरुरी नै छैन है साथीहरू, त्यो घोक्न जरुरी नै छैन। हामी सजिलोभन्दा सजिलो वेमा सबै कुराहरू, बेसिक कुराहरू जम्मै बुझेर एकदमै क्लियर भएर नै के गर्ने गर्छौँ त? क्वेसनहरूको समाधान गर्छौँ यहाँनिर, ठिक छ। र यसरी पनि गर्न सकिन्छ है, हेर्नुहोस् त, यसरी पनि गर्न सकिन्छ। 20% भनेको त के हो हेर्नुहोस् त, 20% भनेको त 20का मुनि 100 हो, 20का मुनि 100 भनेको त 1का मुनि कति हो? 5 हो। भनेपछि पहिला 5 थियो भने 5मा 1 बढ्यो भन्न पाइन्छ नि त। त्यही भएर पुरानो तलब 5 हो भने नयाँ तलब 6 भनेर यसरी डाइरेक्ट पनि लेख्न सकिन्थ्यो। कसरी? सिधै पर्सेन्टेजलाई फ्रेक्सनमा लाने, सिधै पर्सेन्टेजलाई फ्रेक्सनमा लाने हो। 20%ले बढ्यो भनेको त के हो? 20 बढ्यो केमा? 100मा भनेको हो नि त। 20 बढ्यो, हेर्नुहोस् त, 20 बढ्यो भनेपछि यहाँ प्लस भयो केमा? 100मा। 0 0 काटियो भने यो प्लस 1का मुनि 5 भएन, भनेपछि पुरानो तलब 5 थियो भने अब 1 बढ्दा के भयो? 6 भयो भनेर यसरी डाइरेक्ट लेखे पनि हुन्छ, अथवा 100 थियो भने 120 भयो, अनि काटकुट पारेपछि फेरि आउने त 5बाट 6 नै हो। ल, यो बुझ्नु भएको छ है। र यो बुझ्नु भएको छ भने अब नेक्स्ट क्वेसन, ल यसको एन्सर के हुन्छ होला? ओके, ल यसको क्वेसनको अब हेर्नुहोस् त, जस्तो कहिलेकाहीँ अप्सन कसरी राखेको छ भन्ने कुरा पनि हेर्नुपर्छ। कहिलेकाहीँ फ्याट्टै अप्सन हेरेर एन्सर आउँछ। जस्तो हेर्नुहोस् त, सानो तलबको 20% बढेर ठुलो भयो। हेर्नुहोस् त, सानो तलब 20% बढेर ठुलो भयो भने त्यो ठुलो भ्यालुलाई सानोमा ल्याउन त ठुलो सङ्ख्याको 20% भन्दा कम नै भ्यालु घटाइदियो भने पनि सानो सङ्ख्यामा आउँछ कि आउँदैन? किनभने ठुलो सङ्ख्याको 20% त सानो सङ्ख्याको 20% भन्दा के भइहाल्छ? ठुलो भइहाल्छ। त्यही भएर तपाईँको एन्सर 20% भन्दा कमवाला भ्यालु, ठुलो सङ्ख्याको त 20% भन्दा कमवाला भ्यालु घटाइदिए पनि पुग्दैन। अहिले त अप्सनमा एउटै मात्र अप्सन थियो जुन 20% भन्दा सानो थियो भने यस्तो अवस्थामा डाइरेक्ट टिक गर्न पनि तपाईँले सक्नु पर्यो है। जहिले पनि तपाईँहरूको हेर्नुहोस् त अप्सन राख्दाखेरि है यसरी राखेको अवस्थामा तपाईँले पुरै सल्भ गरेर एन्सर निकालेरै मात्रै टिक गर्नुपर्छ जरुरी हुँदैन है। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, तपाईँले के गर्नु पर्यो त भन्दाखेरि के गर्नु पर्यो? अप्सनहरूलाई पनि राम्रोसँग हेर्नु पर्यो है त। अप्सनहरूलाई पनि तपाईँले राम्रोसँग के गर्नुपर्छ त? हेर्नुपर्छ। अप्सनहरू राम्रोसँग नहेरिकन हुँदैन। अप्सनलाई राम्रोसँग हेर्दा कतिपय क्वेसन सल्भ गर्न जरुरी नै हुँदैन, सल्भै नगरिकन पनि एन्सर आइराखेको हुन्छ है। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस्।
ल यसमा हेर्नुहोस् त, कुनै वस्तुको मूल्यमा 30% ह्रास आयो, अबको मूल्यलाई पहिलाकै स्थितिमा ल्याउन कति प्रतिशत वृद्धि गर्नुपर्छ? ल 30% ह्रास आयो, 30% भनेको त के हो? 30 का मुनि के हो त? 100 हो। ह्रास भनेको कमी हो भनेपछि यो के हुने भयो? भ्यालु माइनस हुने भयो। 0 0 काटिदिनुहोस् भने अब -3/10 हुने। भनेपछि सुरुमा मूल्य 10 थियो भने अब 3 कमी हुँदा कति हुन्छ त? 7 हुन्छ भनेर यसरी बुझ्दा पनि भयो। सुरुको मूल्य 10 थियो भने अब नयाँ मूल्यमा 3 कमी भएर 7, अथवा 100 थियो भने 100 को 30 कम गर्दा 100 इन्टु 70, एक एकवटा 0 काट्दाखेरि अब के हुन्छ? 10 इन्टु 7 हुन्छ। अब मूल्यलाई के गर्नु छ हेर्नुहोस् त, पहिलाकै स्थितिमा लानु छ भने चाहिँ के गर्नु पर्यो? 7लाई 10 बनाउनु पर्यो। 7लाई 10 बनाउन हेर्नुहोस् त, 7लाई 10 बनाउन के गर्नु पर्यो? 3 बढाउनु पर्यो। बढाउने जहिले पनि केमा हो? सानो वाला भ्यालुमा हो। त्यही भएर 3 का मुनि 7 इन्टु 100% ल 300लाई के भयो त? अब 7ले भाग गर्नु पर्यो। 300लाई के गर्नु पर्यो? 7ले भाग गर्नु पर्यो। ल हेर्नुहोस्, 3लाई 7ले भाग लाग्दैन, 30लाई भाग गर्दा 7ले 4 पटक गयो। अगाडि हेर्नुहोस् त, 4बाट सुरु भएको अप्सन एउटै थियो भने योभन्दा पछाडिको भ्यालु निकालेर बसिरहनु जरुरी छ? छैन। हेर्नुहोस् त, 7 चौको 28 हो, 2 बाँकी 20 भयो। अब के हुन्छ? 7 दुना 14 हुन्छ। 7 दुना के हुन्छ त? 14 हुन्छ। 6 बाँकी भनेपछि 6लाई 7ले भाग गर्दा पोइन्ट लाग्ने भयो। 42 पछि पोइन्ट लागेको अप्सन एउटै मात्रै छ। करेक्ट एन्सर हाम्रो अप्सन बी भइहाल्यो। ठिक छ, यहाँसम्म भयो है, यदि बुझ्नु भएको छ। ल अब हेर्नुहोस् अर्को टाइपको क्वेसन हेर्नुहोस् त, यहाँनिर पर्सेन्टेज एक्सेस सर्टेज, यति पर्सेन्ट बढी यति पर्सेन्ट कम भन्नेवाला क्वेसन आयो है। ल अब यसलाई कसरी गर्ने हेर्नुहोस् त, यदि ए को तलब के छ बी को भन्दा के छ 33 एका मुनि 3% कम छ हैन, कम छ सरी बढी छ भने बी को तलब ए को तलब भन्दा कति प्रतिशत कम हुन्छ? हेर्नुहोस् त, ए को तलब बी को भन्दा 33 एका मुनि 3% बढी छ भने बी को तलब ए को भन्दा कति प्रतिशत कम हुन्छ भनेको छ। ल यसको एन्सर भन्न सक्नुहुन्छ साथीहरूले? यसलाई फ्रेक्सनमा लानुहोस्। यसलाई फ्रेक्सनमा लानुभयो भने अघि भर्खर भनेको छु 1/3 को इक्विभ्यालेन्ट फ्रेक्सन 33 एका मुनि 3% हुन्छ, अथवा 33 एका मुनि 3% को इक्विभ्यालेन्ट फ्रेक्सन भनेको एका मुनि 3 है त। एका मुनि 3 को पर्सेन्टेज 33 एका मुनि 3 हो भने 33 एका मुनि 3 को के हो त? फ्रेक्सन भनेको एका मुनि 3 हुन्छ। ए को तलब बी को भन्दा यति बढी, बढी भन्ने बित्तिकै यो भ्यालु कति भयो त? प्लस भयो। के कसको भन्दा बढी? बी को भन्दा भनेपछि तुलना बी को भ्यालुसँग भइरहेछ, त्यही भएर यो 3 कसको भ्यालु हो? बी को भ्यालु हो। भनेपछि अब बी को भ्यालु लेख्नुहोस्, ए को भ्यालु लेख्नुहोस्। हेर्नुहोस् त, बी को भ्यालु 3 हो भने ए को भ्यालु त योभन्दा बढी छ, कति बढी छ? 1 बढी छ, त्यही भएर ए को भ्यालु कति भयो त? 4 भयो। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? मेन यो कुरा छ। ल भन्नुहोस्, 33 एका मुनि 3% भनेको एका मुनि 3 हो। अब बी को भन्दा ए को बढी छ भने यो भ्यालु बी को, योभन्दा 1 बढी भएर 4 भयो। अब हेर्नुहोस्, बी को तलब ए को तलब भन्दा कति प्रतिशत कम हुन्छ? अब हेर्नुहोस् त, बी को तलब ए को तलब भन्दा कति कम छ? 1 कम छ। 1 कम के भन्दा जहिले पनि बढी भन्दा कम हुन्छ, त्यही भएर तलब बढीवाला भ्यालु लिने एका मुनि 4 इन्टु के भयो त? 100% भयो। एका मुनि 4 इन्टु 100% भनेको तपाईँको उत्तर के हुन्छ त भन्दा 25% हुन्छ। ठिक छ, तपाईँको करेक्ट एन्सर के भयो त भन्दाखेरि 25% भयो। क्लियर छ कि छैन ल भन्नुहोस्? बुझ्नुभयो? एका मुनि 4 इन्टु 100 भनेको कति हो त? यो भनेको 25% होइन, 25% हो। ल हेर्नुहोस्, अब सानो हेर्नुहोस् त, सानो तलब भन्दा 33 एका मुनि 3% बढी छ भने ठुलो तलब भन्दा के हुनु पर्यो? योभन्दा त कम चाहिँ के हुनु पर्यो त? भ्यालु हुनु पर्यो प्रतिशतमा। भनेपछि डी त एन्सर हुन सक्दैन डाइरेक्टली भने अब अरू अप्सन त सबै के थियो, यो 33 एका मुनि 3 भन्दा कमै थियो नि। भनेपछि कहिलेकाहीँ अप्सन एलिमिनेसनबाट ठ्याक्कै एन्सर थाहा पनि भइरहेको हुन्छ, कहिलेकाहीँ एउटा अप्सन एलिमिनेट हुन्छ, कहिलेकाहीँ कुनै पनि अप्सन एलिमिनेट पनि हुँदैन। तर यो बुझ्नु साथीहरू, जहिले पनि सल्भ गरेर एन्सर निकालेर मात्रै टिका हान्नु जरुरी छैन। कम्पिटेटिभ एक्जाममा अप्सन दिएको हुन्छ भने अप्सनको पनि प्रयोग गर्न सक्नु पर्यो भन्नु खोजेको है त मैले चाहिँ। नेक्स्ट क्वेसन गरौँ है त। अब हामी नेक्स्ट क्वेसन गरौँ ल। यदि दिलीपको उचाइ उत्तमको उचाइ भन्दा 50% अधिक भनेको बढी छ भने उत्तमको उचाइ दिलीपको उचाइ भन्दा कति प्रतिशत कम हो भनेर भनेको छ। ल अधिक छ, हेर्नुहोस् त बढी छ। ल त्यसो भने अब हेर्नुहोस् त, दिलीपको उचाइ उत्तमको उचाइ भन्दा 50% बढी, 50% भनेको कति हो त? एका मुनि 2 हो। ठिक छ, बढी भएकोले गर्दा यो प्लस भयो। दिलीपको उचाइ उत्तमको उचाइ भन्दा, यो उत्तमको उचाइ यो दिलीपको उचाइ भयो भने उत्तमको उचाइ 2 रहेछ भने दिलीपको उचाइ त 2 भन्दा 1 बढी भयो नि त, 2 भन्दा 1 बढी भएर त कति भयो त? यो 3 भयो। के भयो त? 3 भयो। अब यदि दिलीपको उचाइ उत्तमको उचाइ भन्दा के छ त? 50% बढी छ भने उत्तमको उचाइ दिलीपको उचाइ भन्दा कति पर्सेन्ट कम छ? अब हेर्नुहोस् त, 2 3 भन्दा कति कम? 1 कम। 1 कम कति भन्दा? कम त जहिले पनि बढी भन्दा 1 मुनि 3 इन्टु के गर्नु पर्यो? 100% गर्नु पर्यो। यो भनेको के हुन्छ? 33 पोइन्ट के हुन्छ त? 33% हुन्छ। के हुन्छ त? 33.33 के हुन्छ त? पर्सेन्ट हुन्छ। 50% भनेको 1 मुनि 2 हो, बढी भनेकोले गर्दा माथि प्लस साइन आयो, घटी भनेको माथि के हुन्थ्यो? माइनस हुन्थ्यो। भनेपछि दिलीपको उचाइ उत्तमको भन्दा बढी छ भनेपछि यो कमवाला उचाइ त के हुनु पर्यो? उत्तमको हुनु पर्यो। उत्तमको उचाइ 2 छ भने दिलीपको उचाइ 2 भन्दा 1 बढी भएर कति भयो त? 3 भयो। अब हामीलाई उत्तमको उचाइ दिलीपको उचाइ भन्दा कति प्रतिशत कम भनेको 2 3 भन्दा कति कम? 1 कम। 1 कम कति भन्दा? 3 भन्दा, ठुलोवाला भ्यालु भन्दा, त्यही भएर 1 मुनि 3 इन्टु 100 गरेको। यसो गर्दा हाम्रो एन्सर के आयो त? 33 पोइन्ट के आयो त साथीहरू? 33% आयो है, 33.33%। ठिक छ, यो बुझ्नु भएको छ। ल त्यसो भने अब हेर्नुहोस् त, यहाँनिर बढी नभने यहाँ कम भनेको भए के हुन्थ्यो? ल यसलाई सल्भ गर्नुहोस् त, कम भन्दा के हुन्छ त? ल यदि ए को तलब बी को भन्दा 33 1.3% कम छ भने बी को तलब ए को भन्दा कति प्रतिशत चाहिँ बढी हुन्छ भनेको खण्डमा यसको एन्सर कति हुन्छ होला? ल भन्नुहोस् त, यसैको एन्सर भन्नुहोस् त। ल दुइटै बढी भनेको वाला क्वेसन राखेको छु मैले, ल यसलाई कम भनेर गरौँ त कति हुन्छ यसैको एन्सर भन्नुहोस् त। ल यदि कम भनेर भन्यो भने कति हुन्छ? 33 1.3% भनेको 1.3 हो, कम भनेकोले गर्दाखेरि यो भ्यालु के भयो त? माइनस भयो, माथिको भ्यालु माइनस भयो। ए को तलब बी को भन्दा कम छ, हेर्नुहोस् त यो बी हो यो ए हो भने अब हेर्नुहोस् त ए को तलब बी को भन्दा कम भनेपछि ठुलोवाला तलब यो 3 के हो त? बी को तलब हो भने ए को तलब त 1 कम छ भने कति छ त? 2 छ, ए को तलब 2 छ हो। अब हेर्नुहोस् ए को भन्दा बी को कति प्रतिशत बढी हुन्छ? ल हेर्नुहोस् त ए को भन्दा बी को कति बढी छ? 2 भन्दा 3 भनेको 1 बढी, बढी त जहिले पनि कमवाला भ्यालु भन्दा हुने भयो। 1.2 इन्टु तपाईँले के गर्नुभयो त? 100% गर्नुभयो भने यो कति हुन्छ त एन्सर यसको? 50% हुन्छ। ठिक छ, कति हुन्छ त? 50% हुन्छ। ल अब अर्को हेर्नुहोस्, अर्को टाइप हेर्नुहोस्, कन्सेप्ट अफ प्रोडक्ट कन्स्टेन्सी। अब यो मेथडले चाहिँ के भन्छ हेर्नुहोस् त, अब यसले चाहिँ के भन्छ भने हेर्नुहोस् है, अब यसले चाहिँ तपाईँहरूलाई के भन्छ भनेदेखि अब तपाईँले यो मेथडले के भन्छ भने यो कन्सेप्ट बुझौँ, यो मेथडको पछाडिको जस्तो कन्सेप्ट अफ प्रोडक्ट कन्स्टेन्सी भनेको जस्तो हेर्नुहोस् त, हामीले पढिसकेका छौँ नि त, वर्कमै पढिसकेका छौँ टाइम एन्ड वर्कमा। वर्क डन भनेको के हो त? इफिसियन्सी र टाइमको के हो त? प्रोडक्ट हो। के हो त वर्क डन भनेको के हो त? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। अब वर्क डन जहिले पनि कन्स्टेन्ट हुन्छ। मानव वर्क डनलाई मैले 100 युनिट माने भने 25 इफिसियन्सीले काम गर्यो भने कति दिनमा त? 4 दिनमा सकिन्छ। वर्क डन त फेरि पनि कन्स्टेन्टै छ। मैले इफिसियन्सी बढाएँ, 25बाट 50 बनाइदिएँ भने टाइम के हुने भयो? अब 50 गुणा 100 हुन्छ, 4बाट 2 हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् त के भयो? 25बाट 50 भयो, 25बाट 50 भयो भनेको हेर्नुहोस् त इफिसियन्सी के भयो? 25बाट 50 भनेको 1बाट 2 भयो। त्यसो भने टाइम के भयो त? 4बाट 2 भनेको 2बाट के भयो? 1 भयो कि भएन? यसमा जुन चेन्ज आएको छ यसको ठिक उल्टो चेन्ज केमा यसमा आउनुपर्छ। त्यही भएर त हामी के भन्छौँ, यो कन्स्टेन्ट छ भने यो दुईटा आइटमहरू बिच के छ त? इन्भर्स रिलेसन छ भनेर भन्न सक्छौँ होइन, इन्भर्सली प्रोपोर्सनल हो भनेर भन्न सक्छौँ। ठिक छ, अब यहाँनिर के त हामी यसको एन्सर भनौँ है त, के हुँदो रहेछ भनेर। अब यसको हामी के हो त एन्सर भन्दैछौँ है। ल कसरी भन्दैछौँ यहाँ हेर्नुहोस् त, के हो भन्दाखेरि यो तरकारीको भाउ 25% वृद्धि हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न उपभोगमा कति प्रतिशतले कटौती गर्नुपर्छ भन्छ। ल हेर्नुहोस्, त्यस पनि खर्च हेर्नुहोस् त, खर्च भनेको त के हो? ध्यान दिएर सुन्नुहोस् है त। यहाँ खर्च भनेको त के हो भन्नुहुन्छ भने खर्च भनेको त जहिले पनि के हो त? मूल्य र उपभोगको के हो त? मूल्य र के हो त? उपभोगको चाहिँ के हो त? मूल्य र उपभोगको चाहिँ के हो त? प्रोडक्ट हो। मूल्य र उपभोगको प्रोडक्ट हो। कसरी मूल्य र उपभोगलाई गुणन गर्दा खर्च आउँछ त? ध्यान दिएर सुन्नुहोस् है त। मानौ 1 केजी चिनीको मूल्य 100 रुपियाँ छ। मानौ 1 केजी चिनीको मूल्य के छ? 100 रुपियाँ छ। अब तपाईँले प्रति महिना के गर्नुहुन्छ? 3 केजी चिनी खानुहुन्छ भने तपाईँको चिनी बाबतको मासिक खर्च कति भयो? 100 भएन। भनेपछि प्रति युनिट हेर्नुहोस् त, प्रति युनिट मूल्य इन्टु के गर्नुभयो? उपभोग गर्नुभयो भने के आउँदो रहेछ? खर्च आउँदो रहेछ। अब हेर्नुहोस् त, तपाईँले खर्च यथावत राख्नु छ। खर्च यथावत राख्नु छ भन्नुको मतलब मूल्य र उपभोगको रिलेसन अब के हुने भयो? इन्भर्सली प्रोपोर्सनल भयो कि भएन भन्नुहोस् त। मूल्य र उपभोगको रिलेसन इन्भर्सली प्रोपोर्सनल भयो। यो भनेको भाउ 25%ले बढ्यो भन्नुको मतलब हेर्नुहोस् त, मानौ तपाईँलाई मानौ चक्लेट खानको लागि घरबाट जहिले पनि 2000 रुपियाँ दिनुहुन्छ मासिक रूपमा।
2000 भन्दा कहिले पनि बढी पनि दिनुहुन्न र कम पनि दिनुहुन्न। अब तपाईँले खाने चक्लेटको मूल्य चाहिँ के भयो त? बढ्यो। अब मूल्य बढ्यो भनेदेखि तपाईँले त खर्च फेरि बढाउन पाउनुहुन्न, त्यही भएर के गर्नु पर्यो? चक्लेटको क्वान्टिटी नै कम खानु पर्यो कि परेन? त्यही भएर मूल्य बढ्दा उपभोग घट्छ, सेम वेमा मूल्य घट्यो भने उपभोग के त बढ्छ। ल त्यसो भने अब हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है त, यहाँ ध्यान दिएर सुन्नुहोस् है। मूल्य के भयो? 25%ले बढ्यो। 25% भनेको एकका मुनि कति? 4 होइन? 25का मुनि 100 भनेको एकका मुनि 4 भयो। भनेपछि 4मा 1 बढ्यो। मूल्य के भयो त? 4मा 1 बढ्यो। भनेपछि हेर्नुहोस् त, पहिला मूल्य 4 थियो भने अब 1 बढेर कति भयो? 5 भयो भन्न पाइयो कि पाइएन? यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, मूल्य अथवा भाउ त 25%ले बढेको छ नि त। 25% भनेको 25का मुनि 100 भनेको एकका मुनि 4 हो। भनेपछि पुरानो मूल्य 4 थियो भने अब मूल्य 1 बढेको छ, 4बाट 5 भयो भन्न पाइयो कि पाइएन? यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? फटाफट भन्नुहोस् त। 4बाट 5 भएको बुझ्नुभयो कि बुझ्नु भएन? मूल्य 100बाट 125 लेखे पनि हुन्छ। 100 बाई 125 गर्दा 25 चौको 100, 25का मुनि 125 होइन, सरी 25 चौको 100, 25 पञ्चे 125, त्यही भएर 4का मुनि 5 त त्यसरी पनि आइहाल्थ्यो है। 4बाट 5 भएको कुरा क्लियर छ है। त्यसो उपभोग के हुनुपर्छ ल भन्नुहोस् त? त्यसो उपभोग के हुनुपर्छ? कतिबाट कति हुनु पर्यो उपभोग? यसको उल्टो हुनु पर्यो। उपभोग भनेको तपाईँको 5बाट कति हुनु पर्यो त? 4 हुनु पर्यो। उपभोग तपाईँको के हुनु पर्यो? 5बाट 4 हुनु पर्यो। ठिक छ, यति बुझ्नु भएन? उपभोग 5बाट 4 भयो। हेर्नुहोस् त, अब पहिला 5 युनिट उपभोग गर्न पाउनुहुन्थ्यो भने अब मूल्य बढेको कारण कम उपभोग गर्न पाउनुभयो। कति कम? 1 कम। 1 कम के भन्दा त 5 भन्दा, त्यही भएर 1का मुनि 5 भयो इन्टु के त 100% गर्नुभयो भने 1का मुनि 5 इन्टु 100 गर्दा यसको एन्सर के हुन्छ त तपाईँहरूको साथीहरू? 20% चाहिँ यसको के हुन्छ? करेक्ट एन्सर हुन्छ। ठिक छ, यसको करेक्ट एन्सर कति भयो त भन्दाखेरि 20% भयो। ल हेर्नुहोस्, अब यसमा हेर्नुहोस्, Price of coffee is decrease by 20%। ल कफीको प्राइस 20%ले डिक्रिज भयो। Then by how much percentage consumption should be increased so as to keep the expenditure same. अब हेर्नुहोस् त, एक्सपेन्डिचर भनेको के हो त भन्दा प्राइस र कन्जम्सनको के हो त? प्रोडक्ट हो। प्राइस र कन्जम्सनको प्रोडक्ट हो। Price of coffee is decrease by 20%। 20% भनेको 20का मुनि 100, 1का मुनि 5 भयो। डिक्रिज भनेकोले गर्दा माइनस अफ हाफ। पहिला प्राइस 5 थियो भने अब 1 घट्दा कति भयो त? 4 भयो। ठिक छ, पहिला प्राइस 5 थियो भने 1 घटेर अब 4 भयो। 100बाट 80 लेख्न सक्नुहुन्छ। 100 बाई 80, 20 पञ्चे 100, 20 चौको 80, 5 बाई 4 त्यसरी पनि आउँछ। अब हेर्नुहोस्, एक्सपेन्डिचरलाई त तपाईँले कन्सटेन्ट राख्नु छ, एक्सपेन्डिचरलाई कन्सटेन्ट राख्नु छ नि त। So as to keep the expenditure same. एक्सपेन्डिचरलाई same राख्नु पर्यो भने अब कन्जम्सन के हुनु पर्यो भन्नुहोस् त? एक्सपेन्डिचरलाई सेम राख्नु पर्यो भने अब फटाफट भन्नुहोस् त मलाई, कन्जम्सन के हुनु पर्यो त साथीहरू? ल भन्नुहोस्, कन्जम्सन भेरी गुड। 4बाट के हुनु पर्यो त? कन्जम्सन भनेको तपाईँको अब 4बाट कति हुनु पर्यो? 5 हुनु पर्यो। मूल्य कम भयो भने त तपाईँले पहिलाभन्दा बढी उपभोग गर्न पाउनुहुन्छ नि त होइन? त्यही भएर 4बाट कति भयो त? 5 भयो। अब कन्जम्सन 4बाट 5 भयो। पहिला 4 युनिट कन्ज्युम गर्न पाउनुहुन्थ्यो भने मूल्य घटेको कारण अब बढी कन्ज्युम गर्न पाउनुभयो। कति बढी? 1 बढी। 1 बढी कति भन्दा 4 भन्दा 1का मुनि 4 इन्टु के त 100%, 1का मुनि 4 इन्टु 100% भनेको तपाईँको कति हुन्छ त साथीहरू? 25% हुन्छ है। सही उत्तर तपाईँको के हुने भयो? 25% भयो, जुन कहाँ छ भन्दा अप्सन एमा छ। त्यसमा अब कन्सेप्ट अफ प्रोडक्ट भेरिएबिलिटी, प्रोडक्टको भेरिएबिलिटी। अब प्रोडक्ट भेरिएबिलिटीमा चाहिँ के हुन्छ भने जस्तो हेर्नुहोस् त, मानौ सी भन्ने क्वान्टिटी चाहिँ के छ? ए र बी को प्रोडक्ट छ भने तपाईँले एलाई पनि चेन्ज गर्नुहुन्छ, बीलाई पनि चेन्ज गर्नुहुन्छ। त्यति गरेपछि यो सीमा कति चेन्ज आउँछ हेर्ने। यसमा चाहिँ एलाई बढाएर बीलाई पनि बढाएर सीमा चेन्ज हेर्न सकिन्छ। एलाई बढाउने तर बीलाई घटाएर सीमा चेन्ज हेर्न सकिन्छ। त्यसै गरी तपाईँले के गर्न सक्नुहुन्छ? दुइटैलाई बढाएर अथवा दुइटैलाई घटाएर चेन्ज हेर्न सक्नुहुन्छ सीमा, अथवा एउटालाई बढाउने अर्कोलाई घटाएर सीमा चेन्ज हेर्न सक्नुहुन्छ। त्यसो भने अब ध्यान दिनुहोस्, तपाईँले चेन्ज केमा हेर्ने हो? सीमा हेर्ने हो भनेपछि यो सीको भ्यालु के त 100 हुने गरी, यो सीको भ्यालु 100 हुने गरी ए र बीको भ्यालु लिइदिनु भयो भने त, सीको भ्यालु 100 हुने गरी ए र बीको भ्यालु लिइदिनु भयो भने त 100मा आउने चेन्ज नै पर्सेन्टेज होइन। हामीलाई के हुन्छ त? 100मा आउने चेन्ज हेर्न सजिलो हुन्छ। त्यो भएकोले गर्दाखेरि हामी यसलाई यो जेमा चेन्ज गर्नु छ यो भ्यालु चाहिँ के त 100 हुने गरी काम गर्छौँ यो मेथडमा है त। र त्यसमा अब ध्यान दिएर हेर्नुहोस् है त, आयतको लम्बाइ र चौडाइ 20% र 30%ले बढाउँदा क्षेत्रफल कति प्रतिशतले बढ्छ? आयत भनेको रेक्टेङ्गल, रेक्टेङ्गलको लेन्थ र ब्रेथको गुणा के हुन्छ? एरियासँग बराबर हुन्छ, हो एरियासँग बराबर हुन्छ। ल मानिदिएँ मैले लेन्थ 10 मानिदिएँ, ब्रेथलाई पनि 10 मानिदिएँ, ताकि मेरो एरिया के हुन्छ? 100 हुन्छ। ठिक छ, किनभने 10 र 10 को गुणनफल के हो? 100। मैले किन 10 र 10 लिएँ, किन अरू भ्यालु लिइनँ भन्दाखेरि पछाडिपट्टि जिरो भएको के त, पछाडिपट्टि जिरो भएको नम्बरको पर्सेन्टेज निकाल्न हामीलाई सजिलो छ, त्यो भएको कारणले मैले 10 र 10 लिएँ। फेरि कोहीले भन्नु होला सर 10 र 10 लिएपछि यो त वर्ग भइहाल्यो नि, तर सबै वर्गहरू त के हुन आयत होइन, त्यही भएर मैले 10 र 10 लिएँ। ल अब के गर्नु छ हेर्नुहोस् त, यसमा 20% बढाउनु छ, यसमा कति पर्सेन्ट बढाउनु छ? 20% बढाउनु छ। यसमा कति पर्सेन्ट बढाउनु छ? 30% बढाउनु छ। ल अब ध्यान दिएर हेर्नुहोस्, 10 को 10% भनेको 1 हो, 10 को 20% भनेको कति हो त? 2 हो है। 10 को 10% भनेको 1 हो भने 10 को हेर्नुहोस् त, 10 को 10% भनेको 1 हो भने अब 10 को कति पर्सेन्ट त? 20% भनेको 2 हो। भनेपछि अब तपाईँले के गर्नु पर्यो? 10मा 2 बढाउनु पर्यो। 10मा 2 बढाउनु पर्यो भने कति भयो त? यो 12 भयो। 10मा 2 बढायो भने यो कति भयो त? 12 भयो। ठिक छ। त्यसगरी 10 को 30% भनेको हेर्नुहोस् त, 10 को 10% भनेको 1 हो, 10 को 30% भनेको 3 हो, 10मा 3 बढाउँदा कति भयो त? यो 13 भयो। नयाँ लम्बाइ 12, नयाँ चौडाइ कति आयो त? 13 आयो। 12 इन्टु 13 गर्दा 12 12 144, अरू 12 जोड्नुहोस् 100 कति आयो त? 56 आयो कि आएन? आयो। भनेपछि पहिला कति थियो क्षेत्रफल? 100 थियो, अब कति भयो? 156 भयो। कतिले बढ्यो त? 56ले बढ्यो। 56 केमा बढ्यो त? 100मा बढ्यो। 56 100मा बढेको कारणले गर्दा यो चाहिँ के भयो त? 56%को वृद्धि भयो भनेर हामी भन्न सक्छौँ। ठिक छ। के भयो त भन्दा 56%को चाहिँ के भयो त? इन्क्रिमेन्ट भयो भनेर भन्न पाइयो। ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नु भएको छ है? ल यसरी गर्न सक्नुहुन्छ। अर्को भनेको के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् त, आखिर हामी एरिया त 100 बनाएर गर्दो रहेछौँ नि होइन, त्यही भएर सुरुमै एरिया 100 मानिदिने। सुरुमै एरिया के मानिदिने त? मेथड 2 हेर्नुहोस् है त, सेकेन्ड मेथड हेर्नु है। त्यो फर्स्ट मेथड भयो, यो सेकेन्ड मेथड भयो। ल सेकेन्ड मेथडमा चाहिँ म सुरुमै के गरिदिन्छु? एरियालाई 100 मानिदिन्छु अनि लम्बाइ र चौडाइको असरलाई क्रमिक रूपमा कन्सिडर गर्छु। र 100मा म सुरुमा के गरेँ? लम्बाइको असर कन्सिडर गरेँ भने 100मा 20% बढाउँदा 100को 20% 20 हुन्छ, 100मा 20 बढाउँदा कति भयो त? 120 भयो। 100मा 20 बढाउँदा 120। अब यो चौडाइको असर 30%लाई म यो 120 वाला भ्यालुमा कन्सिडर गर्छु। ल 120को 30% कति हुन्छ? 120को 10% भनेको कति हुन्छ? 12 हुन्छ। 30% भनेको 3 गुणा 12, त्यहाँ के भयो त? 36 भयो। प्लस भनेकोले गर्दा 36 बढाउनु पर्यो। 120मा 36 बढाउँदा कति भयो त साथीहरू? 100 कति भयो त? 56 भयो कि भएन? ल अब हेर्नुहोस्, एरिया पहिला 100 थियो, अब 156 भयो। कतिले बढ्यो? 56ले बढ्यो है। 56 कतिमा बढेको त? 100मा बढेको हो कि होइन? जुन चेन्ज 100मा आउँछ त्यो नै प्रतिशत हो कि होइन? त्यही भएर हामी के भन्न सक्छौँ त? 56%ले बढ्यो एरिया भनेर भन्न सक्छौँ। के भन्न सक्छौँ त? 56%ले बढ्यो भनेर भन्न सक्छौँ। र नेक्स्टमा जाउँ है त, नेक्स्टमा जाउँ। ल हेर्नुहोस् त, यो क्वेसनले के भन्दैछ? Price of sugar increase by 20% and consumption reduce by 10%, by how much percent will the expenditure change? हामीलाई के थाहा छ? प्राइस मूल्य र कन्जम्सन उपभोगको प्रोडक्ट त के हो त? एक्सपेन्डिचर हो। म के गर्छु हेर्नुहोस् त, प्राइस 10 मान्छु, प्राइसलाई 10 मान्छु, कन्जम्सनलाई के गर्छु? 10 मान्छु। यति गर्दा एक्सपेन्डिचर के हुन्छ मेरो? 100 हुन्छ। प्राइसलाई के गर्नु छ हेर्नुहोस् त, 20%ले इन्क्रिज गर्नु छ। प्राइसलाई 20%ले इन्क्रिज गर्नु पर्यो। कन्जम्सनलाई चाहिँ के गर्नु पर्यो त? 10%ले के गर्नु पर्यो? रिड्युस गर्नु पर्यो। 10को 20% भनेको 10को 10% भनेको एक, एउटा जिरो उडाउने 10% निकाल्न अन्तिमबाट। 10को 10% भनेको 1, 10को 20% भनेको 2, 10मा 2 जोड्दा यो 12 भयो। 10बाट 10% भनेको 1 घटाउँदा यो 9 भयो। पहिला प्राइस 12 थियो, पहिला प्राइस 10 थियो, अब 12 भयो। पहिला कन्जम्सन 10 थियो, अब 9 भयो। 12 9 कति आयो त? 108 आयो कि आएन? भनेपछि पहिला 100 खर्च हुन्थ्यो भने यो चेन्ज अर्थात् 108 खर्च हुन थालेछ। खर्च कतिले बढ्यो त? 8ले बढ्यो। 8 केमा बढ्यो? 100मा बढ्यो। जुन चेन्ज 100मा हुन्छ त्यो नै पर्सेन्टेज चेन्ज हो कि होइन? त्यही भएर हाम्रो एन्सर के हुन्छ त? 8% इन्क्रिज हुन्छ फर्स्ट मेथडले। सेकेन्ड मेथडले हेर्नुहोस्, सुरुमै म के त एक्सपेन्डिचरलाई 100 मानिदिन्छु, एक्सपेन्डिचरलाई 100 मानिदिन्छु। अब यसमा पहिलो असर भनेको 20% बढाउनु छ।
100को 20% भनेको त कति हो? 20 हो। 20 बढाउनु पर्यो, 100मा 20 बढाउँदा 120 भयो। अब यो 120बाट कति घटाइदिनु छ त? 10% घटाइदिनु छ। 120को 10% भनेको त 12 हुन्छ। 120मा अब 12 घटाइदिनुहोस्, नयाँ खर्च कति आयो? 108 आयो कि आएन? आयो। पहिला खर्च 100 थियो, अब 108 हुन थाल्यो। कतिले बढ्यो? 8ले बढ्यो। 8 केमा? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो कि होइन? त्यही भएर हाम्रो एन्सर के भयो त साथीहरू? 8% भयो है। हाम्रो एन्सर 8% भयो। ल, अब यति भइसकेपछि हामीले बेसिक कुराहरू कभर गऱ्यौँ है, बेसिक कुराहरू कभर गऱ्यौँ। ल, अब एक्सर्साइजको पार्टमा भोलिदेखि सुरु गर्छौँ। ल, आजलाई मैले यति गरेँ। हवस् त साथीहरू, have a good day everyone, thank you.